तिमीलाई त एक्स्ट्रा देख्दो रहेछ त यहाँ बजारमा त। माछा मारेर आउनु भएको उहाँ चाहिँ यता हो मेन कुक।
मेन कुक
ओ my God, आँखा त हेरिरहेको छ त हौ। यहाँ तुम्बा चाहिँ भिजाएर रेडी गरेँ। अरे बाप रे भने। ल फाइनल्ली हाम्रो चाहिँ सबै रोस्टहरू चाहिँ भइसक्यो यहाँनिर।
सही लागेको छ।
एकदम दामी भएछ भेना, मिठो छ।
मिठो छ, मिठो छ।
कति छ पैसा?
फुटेको कौडी छैन।
अनि नेक्स्ट टाइमको भन्छ नेक्स्ट टाइम, तर आउनु चाहिँ आउनुहुन्छ होला मेबी। बुक्ठे बुक्ठे हात यस्तो गर्नुहुँदैछ हेर्नु। हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा तपाईँहरूलाई।
उठाइदिउँ कल।
यहाँ मेरो कल आएको अवस्था, हामी दुईजना जान आँटेको छौँ बाहिर। रात पर्नु आँटो। यता पापा टिभी हेरिरहनु भएको छ।
もしもし、お元気ですか？
ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ हो। ज्याकेट लगाएर जानु पर्यो। आफूले आफूलाई नमस्ते भन्नुहुँदैछ पापाले मलाई। ल त्यो तल त जिउँदो छैन होला नि त, यही हो कि जिउँदो त।
यो वाला यही हो।
हिन्दी दिनुहुँदैछ है भेनाले, हिन्दी दिनुहुँदैछ खतरा। जिउँदो जिउँदो चाहिँ हो फेरि।
ठिक छ।
यता आउनु क्यामेरा लिएर भन्छ भाइले।
होइन, हेर्नु त, पसला जस्तो देख्ने माछा।
आज माछा बनाएर खुवाउने मान्छे यता यता रेडी हुँदैछ हाम्रो। तिमीलाई त एक्स्ट्रा देख्दो रहेछ त यहाँ बजारमा त। सपिङ गरेर आएको ऊ चाहिँ छोरी मान्छे जस्तो देखिरहेको छ है। यता हुनुहुन्छ माछावाला, माछा मारेर आउनुभएको उहाँ चाहिँ, माछा मारेर आउनुभएको मान्छे उहाँ चाहिँ। ल हामी चाहिँ यहाँ सामान झन् झन् थप्दै थप्दै यहाँ अगाडि अगाडि यहाँ एक कार्टुन तेल बोकेर हिँडिरहेछ। मैले पनि यहाँ सामान बोकिरहेको छु। यता पनि तिन तिनजना हामी चाहिँ सामान लिएर घर जाँदैछौँ। हाम्रो घर छेउनिरको पार्क हो यो चाहिँ। साँझमा चाहिँ कति बच्चाहरू पनि खेल्नु आउनु भएको हुन्छ यहाँनिर। बुढो बाजेहरू पनि आएर बसिराख्नु भएको हुन्छ हावा खानुलाई। अहिले चाहिँ शीतल भइरहेको छ हिँड्नको लागि पनि। सामान लिएर आइपुग्यो हामी चाहिँ। यी हाम्रो चाहिँ सानो यहाँनिर करेसा बारी चाहिँ यस्तो छ, फुलहरू चाहिँ तर फुलेकै छैन क्या हाम्रो। ल आज चाहिँ हाम्रो भेनाले यहाँनिर माछा बनाएर खुवाउने भनेर यहाँ
एकदम सलिड तरिकाले खुवाउँ भन्ने कुरो छ यहाँ।
सुरु गर्नुहुँदैछ है। अनि एप्रोन चाहिँ हुँदैन रहेछ क्या आजको कुकम्यानलाई, एप्रोनै भएन।
ए मजाले
ल यहाँ चाहिँ हाम्रो धमाधम माछा बनाउने कार्यक्रम हुँदैछ। भेनाले बनाउनु हुँदैछ।
भेनाले आज
यहाँनिर कटिङ गरेर रेडी गरिसक्नुभयो, मसलाहरू पनि रेडी भइसक्यो। यो फिस मसला भर्खर हाल्नुभयो नि त। अब चाहिँ हामी बनाउनु थाल्छौँ है त गाइस।
भर्खर अहिले
अनि आजको स्पेसल चाहिँ यो छ है गाइस, तुम्बा र माछा।
साह्रै नै
ल यहाँ चाहिँ हामीले चाहिँ माछा रोस्ट गर्नको लागि चाहिँ यहाँ तेल पनि तताउनु थालिसक्यौँ। सुरुमा टाउको तर ऊ भएको छैन कि क्या तेल, अलिक तेल चाहिँ कम भयो जस्तो लाग्यो मलाई होइन।
हो तेल अहिले चुलाउनुपर्छ भन।
ओ my God, आँखा त हेरिरहेको छ त हौ। टाउको टाउको फर्स्टमा हो।
ल आज यहाँ चाहिँ स्पेसल।
यहाँ सुरुमा चाहिँ यहाँनिर यो टाउको टाउको पकायौँ, अनि यहाँनिर फेरि अरू पाक्दैछ यता। यहाँ तुम्बा चाहिँ भिजाएर रेडी गरेँ। यसको एउटा एउटा स्ट्र चाहिँ हराइरहेछ हौ तान्ने, कहिले खाने भएको त घरमा होइन। मजाले पकाउनु भन्दैछु कि यहाँ भेनाले चुप लाग्नु चुप लाग्नु भन्नुहुँदैछ। यहाँनिर बोल्यो कि त फेरि हानिहाल्छु भन्नुहुँदैछ मलाई।
यहाँ बोल्नु नै पर्दै पर्दैन।
म चाहिँ कम्प्लेन गरेको गरेको यति पाकिसक्यो हाम्रो रोस्ट।
होस् पाकिसक्यो होस्।
फोनमा बोल्नु नसकी नसकी ए नभई नभई। म चाहिँ बसिरहेको छु। भेना चाहिँ आज किचनमा हुनुहुन्छ, कुक गर्नुहुँदैछ।
कुकमा होइन, यहाँ पकाउँदैछु माछा।
हाम्रो चाहिँ यस्तो सुख दिने दिने हुनुहुन्छ भेनाहरू पनि होइन। अरे बाप रे भने आमा मरद छ त हौ पेट त भेनाको, राम राम मरद छ। यो चाहिँ हाम्रो यसको तान्ने हराएर चाहिँ यो हाम्रो फ्रुटीको गरेको राखेको। अब एकचोटि चेयर्स गरौँ त।
जल्दी गर। चेस ए धेरै राख्नु हुँदैन, खाइहाल्नुपर्छ।
चेयर्स। खाम खाम खाम। ल यति चाहिँ हाम्रो रोस्ट भइसक्यो। अनि यता हुँदैछ।
माछा भन्ने राम्रै बनाएर खाने।
बुक्ठे बुक्ठे हातले लाइक गरिरहनु भएको छ भेनाले चाहिँ। पेट चाहिँ भएन है, पेट चाहिँ भएन। आमामा
पेट त अब महिना पुग्न आँटेको छ। के अब यस्तै छ के
आइ हाँसेर मर्छु होला हौ। कति महिनाको हो भन्नुपर्ने।
समथिङ यो 8 महिना पुग्यो अब।
अब हामी अन्तिम घडीमा छौँ भइहालेछ नि त हौ।
अन्तिम घडीमा यो घर गएपछि यो जन्मिहाल्छ।
जन्मिहाल्छ। ल फाइनल्ली हाम्रो चाहिँ सबै रोस्टहरू चाहिँ भइसक्यो।
करी बनाउँछु यहाँ, अब यहाँ म योहरू बनाउँछु
यहाँनिर माछा यो पनि आज खोजेर ल्याउनु भएको।
अनि खिलाउँछु म।
ल आज सबैलाई यहाँ खिलाउने अरे, म चाहिँ उ त्यहाँ पर देखिरहेको छु। भेनाहरू घरमा आउँदा चाहिँ साह्रै सुख पाउँछु म त, साह्रै नै। अनि अब चाहिँ फेरि यहाँनिर चाहिँ हामीले सुपवाला बनाउने भनेर रेडी गर्नुहुँदैछ भेनाले।
ठुलो आएको छ।
अब फेरि सुप बनाउने यसमा चाहिँ माछाको। यता कटिङ हुँदैछ हाम्रो प्याज, यता टमाटर अघि नै कटिङ भइसक्यो, लसुन अदुवा पनि अघि नै पेस्ट बनाइसक्यो।
यता यता छुट्याइदिएपछि म पकाइहाल्छु। त्यो प्याज यो
किचन चाहिँ हाम्रो यस्तै छ, इग्नोर गरिदिनु होला। अहिले एकछिनपछि हामी सबै एरेन्ज गर्छौँ खाइसकेपछि, सरसफाइ गर्ने कुरादेखि लिएर सबै। यो चाहिँ लसुन अदुवाको पेस्ट एकै ठाउँमा लाउने हो। ल ठिक छ।
सही बात
म चाहिँ साइडमा खाँदैछु, एकदम दामी भएछ भेना,
सही बात। दामी छ नि, तर सबै यो
दामी एकदम मिठो। अब यहाँ हाम्रो सुप पाक्दैछ, म चाहिँ चाख्दैछु।
सुप त हाम्रो के छ के छ नि,
यहाँनिर हाम्रो पाक्दैछ मसलाहरू, अनि यसमा चाहिँ हामीले सुप बनाएर खाने हो।
सही कुमारी सही।
हाम्रो भेना चाहिँ किचनमा यत्रो ढाडसँग, ऊ एप्रोन पनि ठिक हुँदैन बिचरा। हामी यत्रो यत्रो 35 केजीको मान्छेले लाउने एप्रोन अनि कहाँ 80 केजीको मान्छेले लगाउँदाखेरि हुन्छ त होइन। यस्तो छ हालत आजको। आज चाहिँ सम्पूर्ण काम चाहिँ उहाँले गर्नुहुँदैछ किचनको। ल गाइस, हाम्रो चाहिँ यहाँ माछाको सुप पनि रेडी भयो, यता रोस्ट पनि छ बाँकी यता साइडमा। अब खाना खाने तयारी हुँदैछ हाम्रो। मजाले केलाएर खानुपर्छ है चौजन, माछा सधैँ सधैँ खाइँदैन अनि बानी नै हुँदैन। चौजनको सुत्ने टाइम भइसकेर फर्स्टमा चाहिँ हामीले चौजनलाई दियौँ। सुप खाने अलिक। ल गाइस, हाम्रो चाहिँ फाइनली सुपहरू पनि रेडी भइसक्यो। अब चाहिँ खानुपर्ने हुन्छ। यहाँ एकजनाले खाँदैछ, ऊ पापा पनि आइसक्नुभयो। अब चाहिँ हामी खाने। ल खानेकुराहरू सबै रेडी भएर पनि यहाँनिर बस्नु हुँदैछ यहाँ हाम्रो जनताहरू।
त्यो काँडा चाहिँ जोगाएर खानुहोस् है दादा है, जोगाएर खानुहोस्।
म बस्छु, मेरो सिट त्यतातिर छ, त्यता बस्छु म। जोगाएर खानु है आपा।
त्यो काँडा चाहिँ सबै निर्क्यौल गरेर मात्र खानुहोस् है। गर्नुहुन्छ नि त उहाँसँग
मिठो छ, मिठो छ।
खै खाएको छ नि।
मिठो छ, मिठो।
आयो।
जोगिएर खानुपर्छ है सबैजनाले, जोगिएर। ल यहाँ सबैजना बस्नु हुँदैछ, म पनि बस्छु त्यहाँनिर।
एकदम केयरफुल माछाको, एकदम careful,
Be careful all of you guys, okay?
एकदम भेरी यो कस्तो।
त के हो के हो नि यो त, अब यहाँको त अब यस्तै हो नि होइन। अब सहर बसेर गाउँको खानेकुराहरू खानुको लागि त अब अलिकति तपस्यै गर्नुपर्छ होइन। एकदम मिठो भयो सुप। र अगाडि तुम्बा पनि छ हाम्रो।
नै बोलिसक्यो, बुढाबुढी वृद्ध भइसकेपछि के दुःख गर्नु।
भोलि जाने नाति घर पिर परिरहेछ पापालाई चाहिँ यहाँनिर।
अब 1-1.5 महिनापछि आउँछु म।
ल ल ल ल।
ल बिदा माग्दैछ है हाम्रो डेभिडले चाहिँ, भोलि घर जानुपर्ने अवस्था छ होइन,
अब घरमा नि अलिअलि सघाउनु पर्यो।
अब
त्यही भएर।
भर असर त छ भने पऱ्यो देश असर।
अब पछि नै भेटौँला।
ल हामी चाहिँ यहाँनिर खानपिन सब भ्याएर पनि यहाँनिर अब भोलि गाउँ जानु हुँदैछ। यहाँ हाम्रो चाहिँ ढाड मात्रै देख्यो दुईजनाको, भेना र डेभिड। भेना र भेनाको छोरा चाहिँ भोलि गाउँ जानु हुँदैछ, त्यही भएर यहाँ
काठमाडौँबाट जानेको लगेज, विदेशबाट जानेको लगेज
बोरा
फरक यति छ है, यो विदेशबाट आउनेको उ त्यता छ होइन, चाहिँ काठमाडौँबाट जाने चाहिँ अलिक कमसल हुँदो रहेछ।
फरक त नि। सर्ट त साह्रै खपाउँला त हो।
यो त तैँले 4 वर्ष नै लगाइस् ल, यो दुइटा त्यो कोठे सर्ट अहिले लगाइरहेको
अनि बढी लाग्यो नि कहाँ 1200 एकै 3 वर्ष हो, लगभग आधो भनेपछि 5-6 वर्ष।
लगभग 5 वर्ष लगाइसकिस् भनेपछि यो टी सर्टले इतिहास रचेछ हौ डेभिड। वल्लो कोठा पल्लो कोठा यहाँनिर हेर्नुपर्छ।
सबै लगाउनु खानु।
हामी चाहिँ लथालिङ्गै छ कि, किनभने भोलि गाउँ जाने तयारी भइरहेछ नि त।
यो त्यो लगा, त्यो कुन चाहिँ लगा
11 बज्नु आँटिसक्यो, छिटो गरौँ। ए 11 12
यो त पापाकै पर्स हो नि,
कति छ पैसा?
फुटेको कौडी छैन। ऊ T3मा काम गर्दा एउटाले दिएको पैसा टिप्स त्यो चाहिँ राखिहालेको छु।
डलर हो कि क्या हो? ल गाइस, हामी चाहिँ खानपिनहरूको कार्यक्रम सकेर यहाँ भारी तारी सब मिलाउने काम भइसक्यो। भेना र छोरा चाहिँ भोलि गाउँ जानुहुन्छ, त्यही भएर भारीहरू सबै रेडी गऱ्यौँ।
टक्क एकदम सबेरै।
आज चाहिँ भेनाले स्पेसल हामीलाई चाहिँ माछा बनाएर यस्तो मिठो खुवाउनु भयो, त्यसको लागि धन्यवाद। अहिले धन्यवाद दिँदैछु, अहिले चाहिँ खानुमै व्यस्त भयो नि त होइन।
ओके
अनि एकदमै मिठो बनाएर खुवाउनु भयो। म चाहिँ एकदमै भाग्यमानी छु, भेनाहरू आउने बित्तिकै म चाहिँ किचनको केही काम गर्नु पर्दैन।
हेलो गुरुजी,
गुरुजी गुरुजी भन्दै गएको चाहिँ।
सुतिसक्नु?
अब गाइज आजको भिडियो चाहिँ म यहीं इन्ड गर्दैछु।
ए के भयो नि?
तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा भेट्छु भन्दै आजको लागि चाहिँ भिडियो इन्ड गर्दैछु। Bye bye everyone, good night.
Good night, bye bye, see you
Bye bye भनिदिनु न भेनाले पनि। See you. भेना चाहिँ अब अलिक पछि मात्रै आउनुहुन्छ होला होइन त मेरो भिडियोमा।
next time. Next time
next time भन्दा पनि नेक्स्ट टाइम त अब गाउँ त जानुहुन्छ, अनि नेक्स्ट टाइमको अझै नेक्स्ट टाइम, तर आउनु चाहिँ आउनुहुन्छ होला मेबी है, आउनुहुन्छ।
आइरहन्छु। ओके।
बुक्ठे बुक्ठे हात यस्तो गर्नु हुँदैछ। हेर्नु त, तपाईँको छेउभन्दा मेरो कति लामो।
यस।
Yes sir.